राधा कृष्ण, राधा कृष्ण बाजो प्यार, राधा कृष्ण, राधा कृष्ण बाजो प्यार। जीवनमा एउटा सार, यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि पाइँदैन, पाइँदैन बारम्बार, पाइँदैन, पाइँदैन। खाली आयो खाली जान्छौ, खाली आयो खाली जान्छौ, खाली आयो खाली जान्छौ। सब चिजहरू यहाँ छोडेर जान्छौ, सब चिजहरू यो हो धोकाको संसार, यो हो धोकाको संसार। कृष्ण भुल्ने नै बेकार, कृष्ण भुल्ने। मानव जीवन फेरि हामीलाई, मानव जीवन फेरि पाइँदैन, पाइँदैन बारम्बार, पाइँदैन। धन सम्पत्तिमा तृष्णा बढायो, धन सम्पत्तिमा कृष्ण प्रभुलाई हामीहरू भुलायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो। यो हो धोकाको संसार, यो हो धोकाको संसार। कृष्ण भुल्ने नै बेकार, यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई, मानव जीवन फेरि हामीलाई, मानव जीवन फेरि हामीलाई। ए पाइँदैन, पाइँदैन बारम्बार।
दिन जाने हो, हे एक दिन जाने हो संसार छोडेर, एक दिन हो पंछी उडेर पिंजरा तोडेर, पंछी उडेर ए धन र सम्पत्ति धर्म झोलामा, धन र सम्पत्ति धर्म झोलामा, धन र सम्पत्ति धर्म झोलामा, धर्म झोलामा, बसको दोलामा लान्छन् खोलामा, बसको दोलामा लान्छन् खोलामा, बसको दोलामा लान्छन् खोलामा, बसको दोलामा लान्छन् खोलामा। हे भर नपर, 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 भर नपर। जान्छ पन्छी पिंजरा तोडेर, जान्छ पन्छी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे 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 राम। जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय प्रभुपाद, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय निताई गौर हरि बोल हरि बोल हरि बोल, गौर हरि बोल, निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल। बोलो कृष्ण भगवान की जय, राम लक्ष्मण हनुमान की, अनंत कोटि भक्त वृंद की जय। नेपाल। हरे कृष्ण। कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो। कृष्ण कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला मुहारादेखि नाच्छो मेरा मन, नाच्छो मेरा मन। धन्यवाद। हरे कृष्ण।
धन्यवाद। यो भव्य स्वागत स्वामी पत्रीदासको हामीले गर्यौँ। अब बुके हस्तान्तरण गरेर बाँकीको स्वागतको कार्यक्रम पनि समाप्त गरिदिनु हुन आस्था नेपाली हिन्दू समाजको अध्यक्ष डाक्टर राजु अधिकारीलाई म अनुरोध गर्दछु स्टेजमा आएर, र हाम्रो सचिव श्री रमेश खड्काज्यू दुवै आएर प्रभुलाई फुल र माला प्रदान गरेर आजको हाम्रो कार्यक्रम सबैजनाले ताली बजाइदिउँ है त। र गुरुलाई स्वागत सँगै हाम्रो के हो त आस्था नेपाली हिन्दू समाज श्री पशुपतिनाथ मन्दिर भिक्टोरिया हामीले के गर्दैछौँ छोटो जानकारी दिनलाई पनि मैले आस्था नेपाली हिन्दू समाजको अध्यक्ष डाक्टर राजु अधिकारीलाई छोटो मिठो कुरा राखिदिन अनुरोध गरेँ।
Thank you आलोक भाइ। सर्वप्रथम त गुरुजीको आगमनमा हामी सबै गौरवान्वित भएका छौँ र आज जसरी यो माहौल तताइदिनु भयो आउने बित्तिकै भजनबाट, मलाई लाग्छ त्यो आज जसरी माहौल तात्यो आउने बित्तिकै भजनबाट, मलाई लाग्छ हलभित्र त्यति जाडो कसैलाई पनि भएको छैन होला। र त्यति भन्दै अब आस्था नेपाली हिन्दू सोसाइटी श्री पशुपतिनाथ टेम्पलको तर्फबाट म गुरुजीलाई यसको बारेमा अलिकति भन्न चाहन्छु। तर मन्दिरको तर्फबाट, हाम्रो टिमको तर्फबाट, हाम्रो भक्तजनहरूको तर्फबाट हामीले हजुरलाई यहाँ स्वागत गर्न पाउँदाखेरि हामी धेरै धेरै धन्य भएका छौँ। र यसको पछाडि शिवजीको हात छ। शिवजी पनि हाम्रो एक्जिक्युटिभ मेम्बर हो। हाम्रो चाहिँ शिवजीले यो कुरा मिलाइदिनु भयो र यो कुरा अब उहाँले मिलाए पनि माथिबाट मिल्दै आउने रहेछ कि जस्तो पनि लागेको छ मलाई। त्यसले गर्दाखेरि आज गुरुजीको आगमनले गर्दाखेरि हामी धेरै धेरै धन्य भएका छौँ। र हामीले मन्दिर पनि छ यहाँबाट टाढो, त्यहाँ त अब अहिले लग्न पाएनौँ, तर हलमा भए पनि गुरुजीलाई हामीले चाहिँ स्वागत गर्न पायौँ। आस्था मन्दिर गुरुजी हजुरको जानकारीको लागि आस्था नेपाली हिन्दू सोसाइटी यो पहिलो फेथ सोसाइटी हो नेपालीहरूको। यहाँ धेरै अर्गनाइजेसनहरू छन्, 40भन्दा धेरै भिक्टोरियामा, 100भन्दा धेरै अस्ट्रेलियामा। तर त्यो सबै अर्गनाइजेसनहरू कल्चरल समाजको बारेमा छ, तर आस्था भन्ने सोसाइटी केही पनि थिएन। त्यो हुनाले चाहिँ हामीले यो आस्था नेपाली हिन्दू सोसाइटीको यो स्थापना गरे हो 2021मा धेरै बृहत् छलफलपछि। र त्यो छलफलपछि यो आस्थाले चाहिँ हाम्रो आस्था भने के त? हाम्रो आस्था भने पशुपतिनाथ। र अब यो आस्था हिन्दू सोसाइटीले यसको मिसन के भन्दाखेरि हामीले चाहिँ यहाँ अस्ट्रेलियामा पहिलो पशुपतिनाथ मन्दिर बनाऊँ। नेपालीहरूको आस्था त्यसै छ, कृष्ण भगवान राम सबै हाम्रो त्यो उसमा प्रकरणमा पर्छ। र त्यही हुनाले हामीले आज यो मन्दिरलाई एउटा सानो टेम्पोररी सेल्टरबाट सुरु गऱ्यौँ। र अब हामीले अस्ति एउटा शिव महोत्सव गऱ्यौँ। त्यो 3 दिनको प्रोग्राम थियो। पण्डित कुबेर सुवेदीजीले हजुरले चिन्नुहुन्छ कि चिन्नुहुन्न, उहाँलाई चाहिँ हामीले बोलाएका थियौँ। र त्यो 3 दिनका कार्यक्रममा हामीले $640,000 जति उठायौँ। त्यसको मूल उद्देश्य के हो भने एउटा जग्गा किन्यो भने यहाँ या केही सेल्टर भयो भने पर्मानेन्ट गभर्मेन्टले ठुलो ग्रान्टहरू दिन्छ र गभर्मेन्टले यस्तो फेथ सोसाइटीहरूलाई यहाँ धेरै सहयोग गर्छ। त्यसले त्यो उद्देश्यले हामीले चाहिँ पहिलो शिव पुराण 3 वर्षपछि गऱ्यौँ। र अहिले यो बिचबिचमा यस्ता कार्यक्रमहरू हामीले लिएर आउँछौँ। अस्ति गुरु गोपाल दासजी पनि आउनुभएको थियो, मन्दिरमै जाएर उहाँले प्रवचन दिनुभएको थियो इस्कोनबाट। त्यसै गरी चाहिँ अब यो कार्यक्रम हाम्रो आज हजुरलाई पनि हामीले निम्ता गर्दाखेरि हजुरको आशीर्वाद, मन्दिर जुन बनाउने मिसन हामीले गरेछौँ त्यसमा हजुरको आशीर्वाद होस्, हजुरको सहयोग होस् र हजुरको आशीर्वाद र सहयोगले यो मन्दिर झन् हामीलाई, यो हाम्रो डिभोटिजहरूलाई चाहिँ यसले धेरै प्रोत्साहन र यो हाम्रो मिसन सफल हुन्छ भन्ने हामीले ठानेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो मन्दिरमा हामीले हजुरलाई एक्जिक्युटिभ कमिटीमा छलफल गरेर हामीले चाहिँ हजुरलाई अब हजुरलाई एक्सेप्टेन्स हुन्छ भने आस्था नेपाली हिन्दू सोसाइटीको तर्फबाट आजीवन एउटा फेलोसिप भनेर भन्छौँ हामीले, मेम्बरसिप हजुरलाई हामी दिन चाहन्छौँ। हजुरले यसलाई एक्सेप्ट गरिदिनु होला। त्यसो किन गर्नको लागेको भने त्यसपछि हाम्रो सम्बन्ध अझै पनि त्यसले जुड्ला भन्ने हामीले विश्वास राखेका छौँ र हजुरलाई त्यो सर्टिफिकेट हामी पछि डिजिटली दिनेछौँ। तर यति भन्दै मैले दुई शब्द यहीँ टुङ्गाएँ, किनभने यहाँ सुन्न चाहिँ हजुरलाई आएको हो, तर यो मन्दिरको बारेमा भन्न पनि हामीलाई चाहिँ एकदमै यो हाम्रो कर्तव्य पनि हो र हजुरको आशीर्वाद होस् भनेर हजुरलाई जानकारी गराउनको उद्देश्यले पनि हामीले यो अलिकति धेरै समय यहाँ बिचमा लियौँ जनता र हजुरको बिचमा। तर चाहिँ यति भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्गाएँ। गुरुजीको बारेमा मैले दुई शब्द भन्नुभन्दा पनि शिवजी हाम्रो डिभोटी हुनुहुन्छ, उहाँले नै गुरुजीको अलिकति इन्ट्रोडक्सन दिनुहुन्छ भन्ने हामीले सल्लाह पनि गऱ्यौँ। त्यसले गर्दाखेरि अब यो माइकमा आलोकजीलाई टक्राउँछु र आलोकजीले कार्यक्रम अगाडि बढाइदिनुहोस्। Thank you.
धन्यवाद डाक्टर राजु अधिकारी। स्वामीको बारेमा म धेरै भन्दिनँ, स्वामीको बारेमा मभन्दा निकै दक्ष व्यक्तित्व आउँदै हुनुहुन्छ, उहाँको बारेमा भन्नलाई अलिकति सुनौ। यत्रो क्राउड सबै स्वामीकै लागि आउनु भएको हो, हाम्रो लागि कोही पनि होइन। तैपनि शिवजीलाई मैले अनुरोध गरेँ आएर छोटो मिठो दुई शब्द स्वामीको बारेमा राखिदिनु होला।
यो
ताली बजाएर स्वागत गर्ने शिवजी।
हरे कृष्ण। सरी, अलिकति कन्फ्युजिङ भयो, तर अब प्रभुजीले लेखेर ल्याउनु भयो रहेछ, मलाई चाहिँ त्यो पढ्न गाह्रो भयो। त्यही भएर मैले जानेको कुरा 2 मिनटमा भन्छु अनि प्रभुजीले जानेको कुरा चाहिँ भन्नुहुन्छ। हामीले 2 पार्टमा ब्रेक गर्छौँ है, धेरै टाइम लिँदैनौँ, सेम टाइमलाई आधा आधा गर्छौँ। पत्रीदास प्रभु चाहिँ अब उहाँको इन्ट्रोडक्सन दिन खासै पर्दैन, हजुरहरूले पत्रीदास भनेर अचेल युट्युबमा खोज्नुभयो भने प्रशस्त पाइन्छ। हजुरको के हुनुहुन्थ्यो, पहिला रसियाबाट हुनुहुन्छ, कमान्डो ट्रेनिङमा हुनुहुन्थ्यो, त्यसपछि कसैले चाहिँ भागवत गीताको एउटा कपी दिनुभयो, युद्धको बारेमा यो किताब हो भनेर, त्यहाँले त्यो पढेर त्यसपछि उहाँले इङ्ग्लिस पनि राम्रोसँग आउँथेन, इङ्ग्लिस सिक्नुभयो, त्यसपछि संस्कृत भाषा सिक्नुभयो। हामीहरूलाई कस्तो धौधौ छ संस्कृत भाषा सिक्ने, हेर्नु श्लोकहरू सिक्न, उहाँले चाहिँ खरर संस्कृत भाषा सिक्नुभयो। त्यसपछि गएर गुरुको आदेश पालना गर्दै बङ्गलादेशमा जानुभयो, बङ्गाली सिक्नुभयो, प्रष्ट बोल्नुहुन्छ बङ्गाली, हिन्दी भाषा सिक्नुभयो। त्यसपछि इन्डियामा, त्यसपछि हिन्दी चाहिँ एकदम प्रशस्त एकदम खरर बोल्नुहुन्छ, एकदम इन्डियन जस्तै बोल्नुहुन्छ होइन। त्यसपछि आएर नेपालीमा त कुरै नगर, अब नेपालीमा हजुरले प्रवचन सुन्दै हुनुहुन्छ। त्यसपछि उहाँको कला एक साइडमा छ र उहाँको भक्ति अर्को साइडमा छ। हेर्नुहोस्, उहाँ जस्तो भक्त हामीहरू सानैदेखिबाट हामीहरूले शिवको हुनुहुन्छ, रामको हुनुहुन्छ, कृष्णको हुनुहुन्छ, भागवत गीता के हो, शास्त्र के हुन् भनेर हामीले मन्दिरहरूमा सुन्दै आएको, देवीको हुनुहुन्छ, कालीको हुनुहुन्छ भनेर यस्तो सुन्दै आएको मान्छेलाई हामीलाई पनि खै हो कि होइन जस्तो लाग्छ।
उहाँलाई कहिल्यै नसुनेको भगवान्को नाम, कहिल्यै कृष्णको हुनुहुन्छ होइन, शिवजीको हुनुहुन्छ कि नामै नसुनेकोलाई कसरी भक्ति आयो भने यो चाहिँ अचम्मको कुरा छ कि खास मलाई पनि इन्ट्रेस्ट लागेको चाहिँ कसरी आउँछ, उहाँलाई आउँछ भने हामीलाई किन आउँदैन भनेर चाहिँ अलिकति चाहिँ हामीहरूले आफैलाई क्वेसन गर्नु चाहिँ होइन, यो चाहिँ सान्दर्भिक हुन्छ जस्तो लाग्छ। प्रभुले नेपालमा अब धेरै कुरा नगरौँ, प्रभुले नेपालमा यति धेरै सेवा गर्नुभएको छ, आएको 25 वर्ष प्लस 30 भयो होला, आएर चाहिँ केही पनि थिएन, सानो उस अवस्थाबाट अहिले 60वटा प्लस मन्दिरहरू सबै स्थापना गरिसक्नु भएको छ। अरू अझै 77 जिल्लामा गर्ने प्लानहरू बनाइराख्नु भएको छ। र त्यसपछि त्योभन्दा ठुलो कुरा चाहिँ युवाहरूलाई होइन, युवाहरूलाई जुन व्यसनमा लागेका, दुर्व्यसनमा लागेकाहरू, डिसओरिएन्टेडहरू, जीवनमा चाहिँ केही उद्देश्य नभएकाहरू, धनी धनी बाउका छोराहरू, राजाका छोराहरू होइन, त्यसपछि मन्त्रीका छोराहरू, त्यसपछि सर्वसाधारण हरेकको चाहिँ उद्धार गर्ने भएको छ जीवनमा। तर अरूलाई पनि त्यो मात्रै होइन, हामीहरूलाई पनि हामी सधैँ जस्तो लाग्छ है, ए हामीलाई त त्यसमा कस्तो लाग्छ भने हामीलाई त मलाई डिप्रेसन पनि छैन, एङ्जाइटी पनि छैन, मलाई केही प्रब्लम छैन, मलाई त किन चाहियो आध्यात्मिक ज्ञान, अस्ट्रेलियामा आउने हो, गर्ने हो, कमाउने हो, खाने हो, यही त मस्ती छ भने जस्तो लाग्छ। तर होइन, हामीहरूको लाइफको उद्देश्य के हो होइन, हामी आएर यहाँको किन हो, वाइ किन यहाँ छौँ भनेर चाहिँ प्रभुजीको बाणीबाटै सुनौँ। र मैले चाहिँ हाम्रो बाँकी रहेको चाहिँ छुटपुट चाहिँ मैले हाम्रो चाहिँ लयस प्रभु हुनुहुन्छ, लयस प्रभुको पनि इन्ट्रोडक्सन, इन्जिनियर हुनुहुन्छ, अस्ट्रेलियामा आएर हामीहरू जस्तै धेरै प्रोफेसनमा हुनुहुन्छ सबैजना। उहाँले अहिले मन्दिरको सेवामा एकैछिन इन्जिनियरिङ प्रोफेसनबाट सिभिल इन्जिनियर स्ट्रक्चरमा काम गर्नुहुन्थ्यो, एकैछिन ब्रेक लिएर ब्रह्मचारीको रूपमा मन्दिरमा बसेर चाहिँ हामीहरूको सेवा गर्नुभएको छ। गुरुको चाहिँ आएको भर्स यहाँ लैजाने ल्याउने सम्पूर्ण सेवा गर्नुभएको छ। उहाँलाई पनि एउटा जोरदार ताली दिउँ र मैले उहाँलाई चाहिँ।
हरे कृष्ण। उहाँले सबै भनिदिइहाल्नुभयो, म एकदम छोटो छोटो गरी। उहाँ हाम्रो पत्री प्रभु चाहिँ एकदम ग्लोबल ट्राभल गर्नुहुन्छ सबै ठाउँमा। उहाँले ठुल्ठुलो युनिभर्सिटिजहरूमा होइन, टेड टक्सहरूमा पनि उहाँले टक दिनुहुन्छ। उहाँको टाइम एकदमै भ्यालुएबल छ खासमा होइन। उहाँ ठुल्ठुलो सेलिब्रिटीहरूको लागि होइन, ठुल्ठुलो इन्फ्लुएन्सर्सहरूको लागि चाहिँ उहाँले मोटिभेसनल स्पिक गर्नुहुन्छ होइन, उहाँहरूलाई पर्सनली गाइड गर्नुहुन्छ होइन। उहाँ अथर हो, म्युजिसियन हो, पोएट हो होइन, एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ। उहाँको समयको लागि चाहिँ हामीले एकदम thank you भनेर है उहाँहरूलाई, अनि उहाँको जे मेसेज छ त्यो चाहिँ एकदम राम्रोसँग सुनिदिनु होला। एकदम छोटो समय लिएर आउनु भएको छ एकदम बिजी स्केड्युलमा होइन, यहाँ मेलबर्नमा, अस्ट्रेलियामा। त्यति नै भन्न चाहेँ। Thank you so much Prabhu.
ल, मैले गुरुलाई माइक हस्तान्तरण गर्नुभन्दा अगाडि कार्यक्रमको समापनमा गुरुको जुन वाचन हुन्छ त्यसपछि हामीले खानेकुराको पनि व्यवस्था गरेका छौँ, भोजन गरेर जानुहोला। र गुरुलाई मन्जुर छ भने मैले एउटा अनुरोध गर्न चाहेँ, अन्तमा गुरुको वाचन सकिएपछि 5वटा प्रश्न हामीले टेम्पल टक्स भनेर हाम्रो अतिथिहरूलाई राख्छौँ, त्यसै गरी गुरुलाई पनि प्रश्न राख्न मिल्छ, त्यो लाइभ टेलिकास्ट हुन्छ। ल, मैले गुरुलाई हस्तान्तरण गरेँ, अब सुनौ, शान्त भएर सुनिदिनु हुन म सबैजनालाई हार्दिक अनुरोध गरेँ है त।
हरि।